भने यसले यो सरकारबाट राजीनामा पनि दियोस् बरु, किनभने यो सरकार गतिलो भएन। हामी जस्तो एउटा मान्छेले बुझ्दा पनि यो सरकारले राम्रो काम गरेको छैन। धेरै हामीलाई पीडा छ, हामीलाई असह्य छ। चिनी मात्रै होइन भाइ, हरेक कुराको चिनीको मात्रै त के कुरा आएर उसले हरेक पाइला पाइलामा हामीलाई राम्रो काम, जनताप्रति राम्रो छैन यो सरकारको दायित्व।
धुनीबेसी नगरपालिका 2 नम्बर उहीँ हो, उहीँबाट आएको।
बसाइ उहीँ हो? यहाँ अहिले चिनी लिन यहाँ आउनु
चिनी लिन 2 किलो चिनी लिन यहाँ आउनु पर्यो। यो भोट दिएको पराक्रम भोग्न आएको। कोही पसला गयो भने म कहाँबाट लिएर आएको नभन भन्छ, 150 रुपियाँ 60 रुपियाँ भन्छ किलोको। अब त्यो भएको हुनाले बरु दुःख पानी जा भने नाति नातिनाले आएँ म त। बस्या
150-200 भाडा तिरेर आउनु पर्दो रहेछ।
200 भाडा, जान 100 आउन 100, 200को चिनीलाई 200 खर्च गरेर आएँ, 400 पर्यो। 2 किलो चिनीलाई यो आपत। अहिले मात्रै यस्तो भयो त मैले त
हो? धादिङबाट चिनी लिन आएको पहिलोपल्ट हो काठमाडौँमा, होइन?
पहिलोपल्ट हो अहिले, नत्र परेको थिएन।